नमस्कार, देशसञ्चार शून्य समयमा म युवराज घिमिरे। फेरि एउटा विवाद र नमिठो प्रसङ्ग। नेपालका एकजना प्रख्यात र लोकप्रिय डाक्टर, सर्जन, कार्डियोलोजिस्ट हुनुहुने रामेश कोइराला, उनले मुलुक छोड्ने निर्णय गरेका छन् र नेपालमा मेडिकल कलेजमा राम्रो सर्जनको रूपमा 25 वर्ष बिताएपछि र बिरामी व्यक्तिहरू र स्वास्थ्य सेवालाई राम्रोसँग अध्ययन र निहालिराखेका मान्छेहरूको बीच लोकप्रिय व्यक्तिले विदेश छोड्नु ब्रेन ड्रेनको एउटा नौलो नयाँ उदाहरण हो। उनले अहिलेको परिस्थितिमा त्यसलाई हामी वर्णन गर्छौँ। म मुलुकमा फर्किन्न भन्ने निर्णय कति जायज हो, कति नाजायज हो, कति जवाबदेहीपूर्ण हो, त्यसमा पनि बहस आवश्यक छ, बहस हुन्छ। सुखद कुरा के थियो भनेदेखि ब्रेन ड्रेन एउटा विवादको अथवा बहसको विषय बनेको छ। कमसेकम नेताहरूले पनि भन्न थालेका छन्। त्योभन्दा पूर्व राजा ज्ञानेन्द्र शाहले वैशाख 1 गतेको आफ्नो सन्देशमा नेपालै स्वर्ग नेपालै फर्क भएर नारा लगाए र उनले पटक पटक त्यसभन्दा अगाडि पनि नेपालमै रोजगारी उत्पादन गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र विदेशमा गएका नेपालीहरू सिप र स्रोत लिएर यहाँ आउने ठाउँ हामीले निर्माण गर्नुपर्छ भन्ने उनको सन्देश थियो। र विभिन्न राजनीतिक दलहरू पनि र एउटा औपचारिक कार्यक्रममा संसदमा बजेट भाषण अथवा नीति तथा कार्यक्रममा पनि यी कुराहरू आउने गर्छन्। पूर्व राजाकै त्यो सन्देशपछि हालै 2 साता अगाडि हिमानी ट्रस्टले brain gain no brain drain अथवा हामी ती प्रतिभाहरूलाई मुलुकमै बोलाउँ, फर्काउँ र बाहिर जान नदिउँ भन्ने आशयका साथ एउटा वर्कसप पनि गर्यो, जसले केही पोजिटिभ रेस्पोन्स पनि पायो सञ्चार माध्यममा। सायद युवाहरूको दिल दिमागमा के भयो त्यसको असर हामीले हेर्न बाँकी छ। तर त्यसको लगत्तै अहिले उहाँको सत्ताभित्रको जुन एउटा भागबन्डाको खिच्चातानी हो र दलहरूभित्रकै आन्तरिक खिच्चातानीले गर्दाखेरि एउटा प्रतिभा पलायन भएको छ। 4वटा स्वास्थ्य विज्ञान विश्वविद्यालयहरूमा भाइस चान्सलरको नियुक्ति भयो। पक्कै पनि कोटा सिस्टम, दुईटा काङ्ग्रेसले लिए, दुईटा एमाले लिए। काङ्ग्रेसको कोटामा परेको एउटा medical college Dharan teaching hospital र मेडिकल कलेज, त्यसका दावेदार डाक्टर कोइराला थिए। डाक्टर कोइराला खुला रूपमा उनी काङ्ग्रेसी हुन् र काङ्ग्रेसभित्र पनि उनी गगन थापासँग आफ्नो निकटता देखाउनमा उनलाई कहिले पनि असहज भएन। त्यति हुँदाहुँदै पनि उनी एउटा लोकप्रिय डाक्टर थिए र एउटा एफिसियन्ट एबल डाक्टर थिए। हुन त डाक्टरहरू राजनीतिमा नभएको होइनन्, थुप्रै डाक्टरहरू राजनीतिमै भएको कारणले, कुनै नेतासँग जोडिएकै कारणले पनि त्यो पदमा अथवा महत्त्वपूर्ण प्रशासनिक पदहरूमा पुगेका छन्। एमाले दुईजना लिँदाखेरि पनि त्यही कन्सिडरेसन राख्यो होला, काङ्ग्रेसले त्यही त्यहाँ आफ्ना क्यान्डिडेटहरूलाई सिफारिस गर्दाखेरि पनि त्यही कन्सिडरेसन थियो होला उसको। र उनकै ट्विटरबाट ट्विट जुन जसरी उनले सोसल मिडिया ट्विटर एक्स भनौँ त्यसमा स्पष्ट के गरेका छन् भनेदेखि उनी गगन थापा चाहन्थे पूर्व स्वास्थ्य मन्त्री, उनलाई भाइस चान्सलर बनाउनु उनको चाहना सायद पोखरा थियो, पोखरा नहुँदा धरान पनि त्यहाँ उनको एउटा चोइसको ठाउँ थियो, चोइसको संस्था थियो। धरानमा उनले पाएनन् र पोखरामा पनि पाएनन् र उनले त्यसका लागि दोष बुझिने गरेर आरजु राणा देउवा जो एउटा प्रभावशाली मन्त्री छन्, मन्त्री परिषदभित्र र काङ्ग्रेसभित्र पनि प्रभावशाली हैसियत राख्छन्, उनलाई उनले दोष दिएका छन्।
पक्कै पनि सबै दावेदारहरूलाई भाइस चान्सलर बनाउन सकिँदैन, तर यसमा यो के लाग्छ भनेदेखि भागबन्डाको हिसाबले उनी उपयुक्त देखिएनन्, किनभने राजनीतिक दलमा हुनु र कुनै नेतासँग जोडिनु अयोग्यता होइन। त्यो कहिले कहिले योग्यता बन्छ, कहिले कहिले त्यो अयोग्यता पनि बन्दो रहेछ भने उनले देखे। र त्यसको लगत्तै स्पर अफ the मोमेन्टमा भनौँ एउटा रिबाउन्डमा उनले के घोषणा गरे भने म राजीनामा गर्दैछु, गङ्गालाल जुन कार्डियोलोजी इन्स्टिच्युट छ त्यहाँबाट राजीनामा गर्दैछु, मेरा केही व्यक्तिगत सामानहरू त्यहाँ छन्, अफिसको केही पनि छैन, म फर्केपछि ती सामानहरू म हटाउँछु, त्यो बेलासम्मलाई मेरा त्यो त्यो त्यहाँ मेरा सामानहरू डिस्टर्ब नगरिउन् भन्ने आशयको एउटा दुःखद ब्रेन ड्रेन हुनु पक्कै पनि एउटा दुःखद प्रसङ्ग हो। त्यसमा पनि रामेश कोइराला जस्तो व्यक्ति। तर भोलि प्रश्न हुन्छ पनि सोधिनेछ, तपाईँ आखिर के को लागि त आज एउटा भाइस चान्सलर नपाउँदाखेरि तपाईँले मुलुकै छोड्नुपर्ने अथवा मुलुकमा जहाँ विज्ञहरूको कार्डियोलोजिस्टहरू लगायत स्वास्थ्य सेवामा रहेका विज्ञहरूको सेवा जरुरत छ, यहाँ थुप्रै वञ्चित व्यक्तिहरू छन् जसले महँगो चिकित्सा सुविधा बाहिर हासिल गर्न सक्दैनन्, त्यसमा तपाईँहरू जस्ता डाक्टरको आवश्यकता छ। त्यसैले भाइस चान्सलर एउटा मन्त्रीले बनाउने भाइस चान्सलर भन्दा जनताको सम्मानमा बस्ने डाक्टरको खाँचो छ नेपालमा, त्यो कुरा नबुझ्नु, त्यो कुरा डाक्टर कोइराला जस्तो व्यक्तिले नबुझ्नु मुलुकको लागि ठुलो लस हो। हाम्रो बहस चलि नै राख्ला, ब्रेन गेन हुनुपर्छ, ब्रेन ड्रेन हुनु हुँदैन, त्यो विरुद्ध हामीले पनि एउटा माहौल तयार गर्नुपर्छ। म खास गरेर त्यो वर्कसपमा यङ व्यक्तिहरू पनि सहभागी थिए, जुन हिमानी ट्रस्टले आयोजना गरेका थिए, त्यस उनीहरूको पनि यो चेतना पलाइराखेको छ अथवा सशक्त रूपमा उनीहरूले यसलाई अगाडि बढाउन गइरहेका छन्। नेताहरूको भाषण, नेताहरूको भनौँ न, नेताहरूले बोलेको कुरा र मतलब उनीहरूको अभिव्यक्ति, उनीहरूको प्रोमिस र उनीहरूको डेलिभरीको बिचको ग्यापले गर्दाखेरि हाम्रो राजनीतिमा नेताहरूले सम्मान र विश्वसनीयता गुमाएका छन्, यो पक्कै हो। त्यसरी उनीहरूले नीति तथा कार्यक्रम या बजेटमा पनि विदेशबाट हामी व्यक्तिहरूलाई ल्याउँछौँ, सिप र साधन भएका व्यक्तिहरूलाई ल्याउँछौँ, उनीहरूलाई स्थापित गर्छौँ भन्ने नारा कार्यक्रममा हामीले देखेका छैनौँ। त्यो उनीहरूको विश्वसनीयता गुमिँदै गएको अवस्थामा उनीहरूले त्यो पपुलिस्ट कुरा त बोल्नुपर्छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता छैन। तर मुलुकमा एउटा माहौल बन्दैछ त्यो। तर त्यस्तो अवस्थामा एकजना डक्टर, एकजना स्थापित डक्टर जसको अहिले पनि एक्टिभ लाइफ बाँकी छ निकै, त्यस्तो व्यक्तिको पलायन एउटा भए पनि त्यसले एउटा नमिठो र शक्तिशाली नकारात्मक सन्देश दिने गर्छ। त्यो नकारात्मक सन्देशबाट मुलुकले त पक्कै पनि क्षति बेहोर्छ नै, डाक्टर कोइराला, डाक्टर रामेश कोइरालाले पनि त्यसको क्षति बेहोर्नु पर्नेछ। सायद म जस्ता थोरै मान्छेहरू छन् होला जो यो चाहन्छन् कि उनी फर्केर आउन् र सरकार, त्यो सरकार जसले जनहितमा अथवा योग्य र उपयुक्त व्यक्तिको छनौट गर्न सक्दैन, त्यो सरकारलाई व्यवस्था गरेर पनि आफ्नो हैसियत, आफ्नो क्षमता आम र जरुरतमन्द व्यक्तिहरूको लागि प्रयोग गर्न सकिन्छ। त्यसमा सायद डाक्टर कोइरालाले यसलाई पुनर्विचार गर्नु त्यो राम्रो हुनेछ, किनभनेदेखि व्यक्तिलाई उनलाई पपुलर सरकारले बनाएको होइन, उनलाई पपुलर उनको कुनै कङ्ग्रेसी नेतासँगको निकटता अथवा होस्टिलिटीले बनाएको होइन, उनको सिपले, उनको दक्षताले, उनको कमिटमेन्ट अथवा रोगीहरूप्रतिको प्रतिबद्धताले उनलाई लोकप्रिय र यो मुलुकमा एउटा स्थान लोकप्रिय बनाएको हो र यो मुलुकमा उनले एउटा स्थान पाएका हुन्। सायद डाक्टर रामेश कोइरालाले यो जुन घोषणा छ त्यो घोषणा मुलुकको हितको लागि, मुलुकको हितमा र आम जनताको हितमा सायद पुनर्विचार गर्नु उचित हुनेछ। किनभनेदेखि नत्र भने उनले पनि यो मुलुक नेताहरूको हो, म नेताहरूले यस्तो गरेको त्यसको रियाक्सनमा म नेपाल छोड्दैछु र मेरो विज्ञतालाई म बाहिर प्रयोग गर्दैछु नेपाली जनताको आवश्यकतालाई उनले अवमूल्यन गरेको ठहर्नेछ। हामी प्रतीक्षा गर्छौँ, सायद डाक्टर कोइरालाले यसप्रति सकारात्मक रेस्पोन्स दिनेछन्। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।